हेलो साथीहरू, नमस्ते, छ्याजालो सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज फेरि मैले एउटा सानो भ्लग ल्याएको छु। अनि साथीहरू, हामी चाहिँ धान गोड्न आएको छौँ। धान चाहिँ आज असम चाहिँ राम्रो भएको छैन, पानी आएन अनि जमिनहरू चर्केर एकदमै झ्यार आएको छ साथीहरू। अब चाहिँ हामी धान गोड्नतर्फ लाग्छौँ। धेरै करायो भने चाहिँ अहिले यहाँ टाइम गइहाल्छ। लु साथीहरू, अब चाहिँ हामी तयार हुन्छु। लु साथीहरू, हामी चाहिँ तयार भइसकेको छौँ। धान गोड्दा चाहिँ यसरी लगाउनु पर्ने हुन्छ, किनभने यो लगाएन भने चाहिँ हाम्रो गालाहरू सबै पास्छ यो धानको पातहरूले। यो धानले चाहिँ सबै पास्छ। यो चाहिँ खस्रो खस्रो हुन्छ नि त साथीहरू। लु अब चाहिँ हामी ढिलो नगरिकन धान गोड्नतर्फ लाग्छौँ है त। घरमा आउँदैछौँ साथीहरू।
त्यो गरान भ्याएर गइदिनु भए त खुसी आपत।
ल साथीहरू, हामीले चाहिँ माथिको गरा सक्यौँ अनि यहाँ तल गरामा आउँदैछौँ। यतापट्टि पनि छ धेरै। हेर्नु न हाम्रो खेतको हालत। साथीहरू, झ्यार चाहिँ अति नै आएको छ। हेर्नु न, यस्तो मोती झ्यार कति आएको। जमिन हेर्नु न साथीहरू, पानी नपरेर अति नै टिठलाग्दो भएको छ हाम्रो खेत चाहिँ। अब नि हेर्नु न साथीहरू, के भएको होला यस्तो। सबै धानको पत्ताहरू पनि एकदम पहेँलो पहेँलो, पानी खोजिरह। अनि सामा अति नै आएको छ असम चाहिँ। यता झन् कुरा नगरौँ, यो बाटोमा झन् कति हो कति सामा हेर्नु न।
कतैबाट मेरो खेत।
कठै मेरो कान्छी बहिनी चाहिँ यहाँ मुख छोप्दैछ। म चाहिँ भर्खर हावा खानालाई मुख खोलेँ। कान्छु। हाम्रो साइकल हो त, साइकल चाहिँ।
के अरे, एलिजा चौहान, एलिजा जमाती।
साथीहरू, हामीले चाहिँ यहाँ बोतल ल्याउन भुलिछौँ। बाबु पछि लाग्थ्यो, हतार पतार आएको अनि बोतल ल्याउन बिर्सेछौँ। अहिले चाहिँ अति नै तिर्खा लागेको छ। साथीहरू, साँझ भइसक्यो। हामी चाहिँ अब खेतबाट निस्किन आँटेको। बहिनी चाहिँ अझै सामा झार तान्दैछ। गर्मी भयो नि, गर्मी पनि अति छ यतातिर चाहिँ। आमा अनुहार। अब चाहिँ हामी घरतर्फ लाग्न लागेको छौँ। अँधेरो भयो, बाटो पनि देखिन्न होला अब त। कान्छ। अँधेरो भयो साथीहरू, हामी चाहिँ निस्किन लागेको बारीबाट। सबैजना जानुभयो, हामी मात्रै छौँ यहाँ चाहिँ। ठ्याक्क अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7:30 भएछ। खायौँ है कान्छा।
अँ। धेरै हातले चलेर यही हात तानेको भएको भएर यस्तो दुखाएको छ नि मेरो यो पाखुरादेखि तल।
हेलो साथीहरू, आज चाहिँ हाम्रो गोडाइको दोस्रो दिन हो। आज चाहिँ अति छ घाम चाहिँ, त्यही पनि हामी गोड्दैछौँ। बहिनी चाहिँ ऊ साइड कुनामा, म चाहिँ यता कुनामा छु। सामा चाहिँ धेरै आएको भएर हामीले चाहिँ पहिला सामा सामा काट्दै हिँड्दैछौँ, अनि त्यसपछि गोड्छौँ है त। यो हेर्नु साथीहरू, कस्तो भयो, जमिन चर्केर यस्तो छ। अनि सामा घाँस हेर्नु न, यो चाहिँ हाम्रो यो धानको भइहाल्यो, घाँस भइहाल्यो। अनि यो चाहिँ सामा सामा झार चाहिँ सेम धान जस्तै हुन्छ, तर धानको खस्रो पत्ता हुन्छ भने यो चाहिँ चिप्लो हुन्छ। अनि यो घाममा चाहिँ अलिक अर्कै छुट्टै किसिमको टल्किन्छ कि सामाहरू छुट्टै चिनिन्छ साथीहरू। यो सामा हो, यसरी खाले चुट्छ। त्यही भएर हामीले चाहिँ यता जराभित्र यो टुप्पो, आँसीको टुप्पो लगाएर चिरुक्क जरा काटेर निकाल्छ माटैसँग। आँसीले हाम सानो। ल अब हाम्रो काम सुरु। साथीहरू, हामी चाहिँ गोड्दैछौँ। घाम पनि चर्कियो। अनि यो मुख यो धानको टुप्पाले पास्छ भनेर यसरी ढाकेको थिएँ नि त नाकमुख। म चाहिँ सकिनँ साथीहरू, मैले चाहिँ यस्तो गरेरै कर्मु चाहिँ टाउकोमा बाँधिदिएँ। बहिनीले चाहिँ गरिरहेको छ। यसरी बस्दाखेरि यो टुप्पोले चाहिँ गाला गालामा सबै पास्ने के। हेर्नु त यहाँ जमिन फुटेर यस्तो अवस्था छ। कान्छु उहाँ छ। यो सबै सामा घाँस हो नि साथीहरू, हेर्नु न, यो सबै सामा हो, यो धान होइन नि। धान त यता छ, ए धान यहाँ छ, सामा हो, यो सबै घाँस हो, यो सबै काट्नुपर्ने हुन्छ। यस्तो तयारले नि कसरी होला है भगवान् खेती।
कान्छी हाई गरिदेऊ टाढाबाट भए पनि। हाई गर न, मैले भिडियो गराएको कि। कस्तो लागिरहेको छ कान्छु?
गर्मी।
गर्मी लागिरहेको छ। हपक्क भयो, अलिअलि पात हल्लिन लाग्यो त सिर्र हावा आएछ।
शीतल हुन्छ।
कति गर्मी भगवान्। छ कति बज्यो? 6:30 भयो क्या है? ए 6:11 भएछ। यस्तो छ। 7 बज्यो साथीहरू, बल्ल घाम डुब्यो, तर गर्मी चाहिँ अति छ। यो के भन्छ अरे, हावा नआएर चाहिँ अति गर्मी भयो कि साथीहरू, अरूभन्दा नि। पसिना हेर्नु न, पसिना। हावा आइदियो भए कति सजिलो हुन्थ्यो काम गर्न पनि, कति रमाइलो लाग्थ्यो काम गर्दा पनि कि। अहिले हावा छैन, यति हपक हपक भएको छ, पसिनाको धारो मात्रै। लु हामीले चाहिँ सामाहरू उखाल्दै उतै बाटोतिर फाल्दैछौँ सबै। यता आलीमा पनि देख्न सक्नुहुन्छ। अनि यो बस्ने बेलामा अनि घोप्टी परेर झार गोड्ने बेलामा चाहिँ सबै यस्तो यस्तोमा चाहिँ यो यस्तो धानको टुप्पा टुप्पा यस्तो खस्रो हुन्छ नि त, यस्तोले चाहिँ यस्तो यस्तोमा घोच्ने चिलाउने के। तर बानी पऱ्यो भने त केही हुँदैन, बानी परेन भने चाहिँ चिलाउने एलर्जी हुने हुन्छ। तर हामीलाई चाहिँ त्यस्तो एलर्जी सेलर्जी चाहिँ हुन्न, तर यसै चस्सो चस्सो घोच्दा चाहिँ फेरि हल्का यसै चिलाउँछ मात्रै। के साह्रो गर्मी भगवान्, अति नै गर्मी के साथीहरू, अति नै। तराईमा त मर्छ कि क्या हो गर्मीले। पानी चाहिँ धेरै भयो साथीहरू, परेकै छैन यतातिर चाहिँ। अनि असारको पहिलो हप्ता चाहिँ पानी एकदमै बेसनी पर्दा चाहिँ हामीले धान रोपेको थियौँ। एक महिना भइसक्यो धान रोपेको चाहिँ, अनि पानी परेको छैन साथीहरू। अनि अहिले चाहिँ कुलोको पालो पनि पऱ्यो होइन, अनि चिरिदार चाहिँ चुनिसकेको छ। चिरिदार भनेको चाहिँ कुलो नाला सम्हाल्ने, अनि पालो पालो गरेर सबैलाई चाहिँ पानीहरूको भागबन्डा गरिदिने, पालो गरिदिने। अनि अहिले चाहिँ पालो आएन। अनि जमिनहरू चाहिँ यस्तो चर्किरहेको, सबै चर्किरहेको छ जमिनहरू चाहिँ। झार गोड्दाखेरि नि अति गाह्रो भएको छ, यो के गर्नु गर्मीले गर्दा हावा। लु त साथीहरू, म अब एकछिन फेरि काम गर्छु। अनि मैले चाहिँ एकछिन काम गर्दै अनि 1 मिनट थोरै बोल्दै फेरि राख्दै, फेरि 10 सेकेन्ड बोल्दै राख्दै गरेको छु। ल साथीहरू, फेरि जाने बेलामा भेटौँला है त। ल साथीहरू, अहिले चाहिँ 7:23 24 भइसकेको छ। बत्ती बाल्ने बेला भइसक्यो, सबै घर बत्ती बलिसक्यो। हामी पनि जान्छौँ अब। मलाई चाहिँ यसरी भिडियो बनाउन आउँदैन कि फोटोखेरि खै कसरी। लु त साथीहरू, हामी चाहिँ अब जान्छौँ। साँझको 7:30 पनि हुन लागिसकेको छ। अब चाहिँ हामी जान्छौँ, फेरि भेटौँला। बहिनी पनि हिँडिसक्यो। लु साथीहरू, अब चाहिँ अँधेरो भइसक्यो, 7:30 भइसकेको छ। अब हामी जान्छौँ। अहिले चाहिँ झमक्क भन्दा पनि अब झमक्कै भइसक्यो भने नि हुन्छ। बत्ती बाल्ने बेला भइसक्यो, मधुरो उज्यालो छ। अब चाहिँ अँधेरो भइसकेको छ, हामी चाहिँ घर जान्छौँ। बहिनी पनि छ साथमा।
बाटो।
अब यहाँ कुलो नाला हेर्नु न साथीहरू, यति ठुलो कुलो बढ्छ अब। आहा मामा हेर्नु न,
यो छोरा मोडल, आमा क्यामेराम्यान।
यत्रो खेताराहरू छ त कसरी जिङ्गाइङ्गा हुन्छ हौ।
जुन बाबुले पनि जाने कि मम्मीले फोटो खिचिदिन्छ भनेर पहिले।
हेलो साथीहरू, नमस्ते, छ्याजालो सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा।
लाइन आएको किन अहिले?
आज चाहिँ म धान गोड्न आएको तेस्रो दिन हो। अनि म चाहिँ बिचमा धेरैचोटि आएको थिएन, किनभने म थोरै आफ्नै कामले व्यस्त अनि आफू अनि बिमारी भएको पनि थिएँ, त्यही भएर चाहिँ आज धेरै दिनपछि तेस्रोचोटिमा आज आएको छु। अनि धानहरू चाहिँ पहिलेको भन्दा धेरै राम्रो भएको छ। बिचमा पानी पनि आइदियो अनि नागपूजामा पनि आइदियो। हाम्रो गाउँमा पानी आउनुको कारण चाहिँ के हो भन्दाखेरि भ्यागुताको बिहे गरेपछि चाहिँ बल्ल लगातार बिस्तारै बिस्तारै थोरै भए पनि पानीहरू आउन लाग्यो। अनि अहिले चाहिँ हामीले युरिया मलहरू सबै छरिसकेपछि चाहिँ अनि थोरै पानीहरू पनि खेतमा माटो गिलोहरू भइरह्यो। अनि त्यही भएर पनि अहिले चाहिँ एकदमै राम्रो भएको छ धानहरू पहिलाको लेखी चाहिँ। आज तेस्रोचोटिको दिनमा चाहिँ मैले भिडियो बनाएको छु, सबैजनाले हेर्नुहोला। बहिनीहरू दुईजना यहाँ छ, बाबा चाहिँ यता हुनुहुन्छ। अनि मेरो भुन्टे छोरो पनि आएको छ, आज मैले ल्याएको छु। लु अब चाहिँ म धान गोड्नलाई बारीभित्र पस्दैछु। यो चाहिँ रुमाल हो, म टाउकोमा भिर्छु। अनि झोला चाहिँ मैले यहाँ राखेँ। शीतल मौसम छ अनि शीतल मौसम भयो नि साथीहरू, हाम्रो बाबा चाहिँ के हामीले चाहिँ आपा भन्छौँ गुरुङ भाषाबाट। हाम्रो आपा चाहिँ घरमा बस्नै खोज्नु हुँदैन, खेतमा मात्रै बस्न खोज्नुहुन्छ। अनि खाना खान पनि एकदम दिउँसो आउनुहुन्छ कि बिहान पनि यताउति गरेर 11-12 बजे आउने बेलामा 1 बजे 2 बजीतिर आउनुहुन्छ। लोभ लाग्छ अरे धान यसरी शीतल दिन भयो भने चाहिँ लोभ लाग्छ अरे घरमा बस्नलाई भनेर त्यस्तो गर्नुहुन्छ। झार चाहिँ हाम्रो सानो मथेर सामा अति आएको थियो हाम्रो चाहिँ।
नराम्रो साइकलमा हिँड्छु।
यति भए पनि
हावा भरेको हावा भरेको हावै बसेन, ठुलै पङ्चर रहेछ।
आएको पनि भएको भएर हामीले
आज चाहिँ हामीले आधी पाटा मात्रै गऱ्यौँ है। कान्छी छाता हामी चाहिँ घर फर्कियौँ साथीहरू।
त्यो सामान लिएर आइज।
बाबुले साथीहरू आज चाहिँ मेरो चौथो दिन। अनि आज चाहिँ म फेरि नास्ता सास्ता बनाएर घरमा यताउति गरेर आएको छु फेरि। हेर्नु साथीहरू, म आउनु बित्तिकै यति शीतल भयो आज। अघिसम्म चाहिँ एकदमै घाम लागेको थियो, अहिले चाहिँ एकदम शीतल भएको छ। नास्ता खानालाई बहिनीहरू, भाउजू, माइलामाहरूलाई बोलाउँदैछु, आउँदै हुनुहुन्छ। अब नास्ता दिन्छु अनि फेरि म पनि गोड्छु। आउनु सबैजना, पानी खाने बाटो भयो नि गरम।
यता दे नि त पानी खान। यता त्यसो भए म राख्न दिन्छु। पानी चिसो बनाइन्छ।
हेलो एभ्रिवान, नमस्ते, छ्याजालो सबैजनालाई धेरै धेरै स्वागत छ। हामी चाहिँ फेरि आज पैँथो दिन हो मेरो चाहिँ धान गोड्न आएको। आज चाहिँ हाम्रो फाइनली धान गोडेर सकिन्छ साथीहरू। अनि बहिनीले चाहिँ गोड्न सुरु गरिसकेको छ। अनि म चाहिँ एउटा सानो भिडियो बनाउँछु भनेर चाहिँ यहाँ भिडियो स्टार्ट गर्दै थिएँ साथीहरू। आज चाहिँ रक्षाबन्धन, रक्षाबन्धनको पनि धेरै धेरै शुभकामना सबैजना दाजुभाइ दिदीबहिनीहरूमा। अनि आज चाहिँ आउँदै गरेको हरितालिका तिजको पनि धेरै धेरै शुभकामना सबैजनालाई। अनि युट्युबमा यति राम्रो राम्रो तिजको गीतहरू आइरहेको छ, सबैजनाले हेर्नुहोला, नाच्नुहोला, रमाइलो गर्नुहोला। कति मिठो हावा आएको साथीहरू हेर्नु न। आहा, पानी परेपछि चाहिँ जङ्गलतिर कति राम्रो बादल उडिरहेको हेर्नु न साथीहरू। ऊ जङ्गल पारी पारी चाहिँ हामी सबै दिदीबहिनीहरू चाहिँ पहिला दाउरा खोज्न जान्थ्यौँ वरपरको सबैजना मिलेर। कान्छी यता हेर। फाइनली साथीहरू, हाम्रो चाहिँ धान गोडेर सकिसक्यो। अनि आज हेर्नु न साथीहरू, साँझ 7 बजीतिर यस्तो रातो गरेको छ आकाश।
अब खडेरी पर्छ कि फेरि झरी पर्छ हेर्नु होला है। यस्तो भयो भने चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ नत्र झरी नत्र भने खडेरी लाग्छ भन्ने गर्नुहुन्छ। हेरौँ अब के हुन्छ हाम्रो चाहिँ यतातिर। अनि यस्तो आनन्द लागेको छ आज चाहिँ धेरै। आज चाहिँ बल्ल आनन्दको निन्द्रा लाग्ने भयो साथीहरू। अनि हाम्रो चाहिँ सामा धेरै आएको थियो, अनि त्यही भएर सामा पहिला सबै उखाल्यौँ, अनि फेरि धान गोड्न सुरु गऱ्यौँ। अनि त्यसपछि एकचोटि चाहिँ खेतारो हाल्यौँ, अनि खेतारो हालेर फेरि रको जति चाहिँ हामी आफैले गऱ्यौँ। फाइनली यो गरामा चाहिँ पहिले पनि गोडिसकेको, फेरि सुरुमा गोडेको, फेरि सानो सानो झार चाहिँ मल हालेपछि फेरि ठुल्ठुलो भएको थियो, त्यो फेरि आज तानेर सबै सक्यौँ साथीहरू। अनि धान पनि मल हालेपछि चाहिँ अति नै राम्रो भएको छ। अनि मल हालेपछि चाहिँ पानीहरू पनि लगातारै झरिहाल्थ्यो, त्यही भएर चाहिँ अहिलेको चाहिँ धान फेरि यति राम्रो भएको छ। मैले यो यतिको हुन्छ भनेर सोचेको पनि थिएन, किनभने धान रोप्ने बित्तिकै चाहिँ खडेरी लागेको थियो, अनि लङ टाइमसम्म चाहिँ पानी पनि आएको थिएन, अनि सबै जमिनहरू चर्किने भएको थियो। अनि अहिले चाहिँ बिस्तारै धान गोड्दै गयौँ, अनि फेरि हल्का पानी भएपछि चाहिँ हामीले मल हाल्न लाग्यौँ। अनि मल हाले लगत्तै पानी चाहिँ पर्न लाग्यो, अनि हाम्रो चाहिँ कुलोको पानीको पालो पनि पर्यो। अनि त्यसपछि अहिले चाहिँ पानीहरू आइरहेको छ, अनि धानहरू पनि एकदम राम्रो भएको छ। फाइनली हामीले आज गोडेर पनि सक्यौँ, होइन कान्छी हो? मेरो कान्छी चाहिँ खुसु खुसु बस्ने बेलामा चाहिँ जहिले हो यस्तै। लु यता भ्लगमा आउन, केही भन्न चाहन्छु सानो? भन न, खुसी लाग्छ कि नै?
एकदम खुसी लाग्छ।
हो, आज चाहिँ म चाहिँ बिचमा बिमारी भएर पनि आएन साथीहरू।
आउनु परेन।
बहिनी चाहिँ लगातारै डेली आउने गर्थ्यो। अनि ल साथीहरू, आज चाहिँ फाइनली गोडेर सक्यो, म एकदम खुसी छु। अनि ल आजको भ्लग चाहिँ यहीँसम्म थियो। मेरो चाहिँ यो पहिल्यैदेखिको भ्लगहरू सानो सानो भिडियोहरू मैले क्लिक गरेको थिएँ, सबै जोडेर अपलोड गरेको थिएँ। हजुरहरूलाई कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई गर्छु। बाई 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 गरिदियो कान्छा।
Bye bye.
ल अब हामी घरतर्फ लाग्छौँ है त। यसले पिटै फोड्छ अब। हेर्दा हेर्दा कस्तो भयो है, पहिला कस्तो थियो है हाम्रो यहाँ, पहिला कस्तो थियो, अहिले त कस्तो बजार जस्तो भइसक्यो।